छ साथीहरू। आमा
साथीहरू, हाम्रो चाहिँ लामो यात्रा।
वनमा हेलो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel again. म हुँ आरती मगर फ्रम म्याग्दी। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा मैले चाहिँ आज new day new vlog start गरिरहेको छु। यति दामी दामी ठाउँमा आएर यति दामी ठाउँ छ साथीहरू। आमामामा पर हाम्रो नवीना मिस छन्, पुरा ढकमक्क यहाँ फुल फुलिरहेको छ। यो फुल के हो रे, के फुल भन्छन् कुन्नी, मलाई थाहा त छैन साथीहरू, तर यति राम्रो फुलिरहेको छ कि यति राम्रो फुलिरहेको छ साथीहरू, जताततै पहेँलै चौर पुरा पहेँलै भएर फुलिरहेको छ। अब यही बाटो हुँदै हामी चाहिँ जाँदैछौँ कहाँ कहाँको यात्रा होला साथीहरू, ल गेस गर्नुहोस् त। आमामा कति दामी देखेको, यस्तै यस्तै वातावरणमा डुल्दाखेरि मलाई यति आनन्द फिल हुन्छ कि साथीहरू, यति आनन्द फिल हुन्छ कि आमामा कुरै नगरौँ के। ए देख्न सक्नुहुन्छ पुरा बाटैभरि पहेँलै पहेँलै छ। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यसो प्रतिक्रिया दिनुहोला। र मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला यदि मनपर्छ भने। र मेरो च्यानलमा जति पनि पुरानो साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै स्वागत गर्दै आजको भिडियो कन्टिन्यू गर्दैछु साथीहरू, कन्टिन्यू गर्दै जाँदैछु। कहाँ जाँदैछु, के गर्दैछु भनेर कृपया अन्तिमसम्म हेरिदिनु होला है त गाइसहरू। अनि तपाईँहरूको ठाउँतिरको नयाँ नौलो हालखबर के छ हो साथीहरू? हाम्रो ठाउँतिर त लगभग रोपाइ पनि अन्तिम अन्तिम भइसक्यो। अब चाहिँ कोरो गोड्ने सुरु हुन्छ केही दिनपछि। अब यो असार महिना पनि जान लाग्यो साथीहरू, भोलि मात्र छ होला, पर्सिबाट त साउन पनि लाग्छ। ला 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 ला। अनि मेरो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला ल गाइसहरू। म चाहिँ अब कहाँ जाँदैछु के गर्दैछु देखाउने नै छु, जोडिराख्नुहोला। ए आज फेरि यस्तो छ कि आज चाहिँ बिहानभरि पानी परेर अहिले चाहिँ घाम लागेको अवस्था छ। स्वागत छ है तपाईँलाई मेरो भिडियोमा।
धन्यवाद।
क्या करता है
This one's for you. क्यों नहीं?
भैँसी क्या नि, भैँसी हो,
होसियार खेल्छ क्या?
भैँसी हेर्ने दामी छ नि त।
This one's for you. Okay.
Okay selfie हानौला भन्ने फोटो खिच्दैछन् गाइज। म चाहिँ इधर से जा रहा हूँ। मौसम यस्तो गरिरहेको छ अहिले चाहिँ। अब मौसमको के भरोसा छैन कि साथीहरू, कति बेला डेरे रे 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 पानी आउँछ, कति बेला चर्को न चर्को घाम लाग्छ, कति बेला गुम्मै गर्छ। आमा दामी। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर गाह्रो के गाइसहरू, कति गाह्रो हो। अब गाउँघरतिरै उकालो ओह्रालो गर्ने मान्छेलाई त यति गाह्रो छ साथीहरू हिँड्नलाई। तलतिर बजारतिरकोलाई झन् कति गाह्रो हुँदो हो। राम राम राम, बहुत गाह्रो हे। पानी नआऊ प्रभु। साथीहरू के साह्रो गर्मी हो के यस्तो, आमामा यति साह्रो। यहाँ लेकतिर नै यस्तो गर्मी छ, तपाईँहरूको ठाउँतिर झन् कति गर्मी होला। कहाँको यात्रा हो नवीना मिस?
आफ्नो त्यस्तो छ हालत साथीहरू, आफ्नो नजरै हो।
वनमा
मेरो हालत त बिजोग पुरै।
क्या गर्न जाँदैछौ बेलाको बेला?
म यो रोप्नु च्याउ खोज्न, च्याउले मलाई खोज्ने कि मैले च्याउ खोज्ने, त्यो कन्फ्युज
हामी चाहिँ साथीहरू अब हिजोदेखि सल्लाह त नभएको होइन, तर आज अचानक बनतिर
हिँडिरहेको।
च्याउ टिप्न जाँदैछौँ। च्याउ फेरि पाइन्छ कि पाइन्न थाहा छैन साथीहरू। अब धेरै दिन भयो क्या हामी बनतिर नआएको। बनतिर आएर बनतिरको खानेकुरा खान पल्केकालाई यो मनले कहाँ मान्दो रहेछ र साथीहरू, घरमै बसिराख्न। त्यही भएर आज यसो मनको भुटो मेटौँ जाम भनेर हामी चाहिँ च्याउ खोज्न जाँदैछौँ बनतिर। तर मौसमले चाहिँ हल्का साथ नदेला जस्तो अवस्था छ। यताबाट यता जाऊँ है,
यो
तैपनि जाँदैछौँ हामी। अब वनमा खोज्ने चिसो साथीहरू कहिले पाइन्छ त कहिले पाइन्न, हेरौँ आज चाहिँ के हुन्छ थाहा छैन। अब भएपछि ल्याउने होला के रे, नभएपछि रित्तै आउने होला। भर्खरै पानी आला जस्तो पो गरेछ त झन्। हामी चाहिँ माथि हाँस खोलातिर आइपुग्यौँ। अब हाँस खोलाबाट त नजिकै छ साथीहरू वन, तर च्याउ पो पाइन्छ कि पाइन्न हो। के साह्रो गर्मी हो। होइन म दुगरेको कि नवीना मिस हिँड्न नसकेको हो। जल्दी आ जाऊ बहेन, जल्दी आ जाऊ। ठुलो जुरतिर आइपुग्यौँ है गाइजहरू, हाँस खोलाको यतापट्टि। पानी नआऊ, पानी नआऊ, एकछिन पानी नआऊ। पानी नआइदिए पनि हुन्थ्यो के रे। के गर्नु गाइसहरू, अब मौसमको आफ्नै नियम छन्, हामीलाई भरे भनेर हुँदैन। माथितिर यस्तो गरिरहेछ। नवीना मिस थाकेको अवस्था। अब भाग्य छ भने, खान जुरे छ भने अलिअलि भए पनि पाइला के साथीहरू, खाना जुरे छैन भनेर त्यस्तै हो। पानी पो आला जस्तो गर्छ त झन्। कुको दानी टुसा छ, कुकुर डाइने। म यो
पानी परेला नि यस्तो अँध्यारो अँध्यारो भएको।
ल
राखेर तल
घामै लागेपछि त कहाँ उज्यालो हुन्छ त म यहाँ। जङ्गलको खानेकुरा फर्स्ट तिपाई आजको कुकुर डाइने। ल अब के के पाइन्छ साथीहरू, पाइन्छ कि पाइन्न मेरो भिडियो हेर्दै जानु होला है त गाइजहरू। ल है साथीहरू, फाइनल्ली हामीले चाहिँ पिले च्याउ पाएको अवस्था। पान त अघि नैबाट थोरै थोरै पाएको, यो चाहिँ अलि धेरै पाएको है साथीहरू, अलि धेरै अघि नैबाट यति टिपेको हामीले। एक छाक त अघि नै पुऱ्याएको, अब फेरि टिप्न बाँकी छ यहाँ। हाम्रो चाहिँ यसरी पिले च्याउ पाछौँ गाइजहरू। अब टिप्ने त लान, टिप्ने त होला नि। अब वनमा आएपछि अलिअलि जाँगर चलाएपछि त्यत्तिको त पाइन्छ कि साथीहरू, जाँगर पो गर्नु पर्यो। अर्ग्यानिक मासुले पनि झन् काम गर्ने चिज हो यो।
गर्मी भयो यस्तो चिसो मान्ने।
मुनमुनी जाने त उब्रो तलितरा पुनाङलाई।
यहीँबाट मनमुनि जाने, त उब्री उब्री उता पर निस्किन जाने।
अँ ओके,
डुलाउ डुलाउ,
लौ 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 लौ।
कति डुलाउन मन छ, डुलाउ डुलाउ।
अब मरामा डुल्दै घाम लाग्दैन झन् पानी आउला जस्तो
लौ न साथीहरू, च्याउ खाने भई आरती राणा मगरलाई सम्पर्क गर्नुहोला।
पिले
अस्ति नै पाठेमै त्यस्तै रहेछ नि,
अझ तिस्ती तिस्ती अस्तिको तार भर्खरको थोला के थियो र यो पानी आएर ला,
त्यस्तै थियो।
पानी आएर हो क्या नि,
मुझे पता नहीं,
दिनदिनै पानी आउने त पुरा कस्तो पानी यस्तो च्याउ पाइन्छ, अरू नपाइने यत्तिको पाएन, कति हो कति हो के फेरि।
घरको लगिदिन्छु त।
अनि जाँगर गर्नु पऱ्यो घर, यो त्यसै जान्न घर। यहाँ वनमा आएपछि पाएपछि खान पाइन्छ।
भयो
कस्तो चुलुम अघि भयो, चुलुम आउँदै लाने। ल है गाईचहरू, हामी चाहिँ फेरि अर्को च्याउ पाएको अवस्था। यो चिप्ले च्याउ
खै म टिपौँ,
यता पनि छ, यता पनि छ। यस्तो बाटोमा कोहीले पनि टिपिरहेनछ कि यता पनि रहेछ ल पक्कै। ल टिप। च्याउ अलिअलि त खाने मिसो पो पऱ्यो गाईचहरू, के गर्नु मौसमले यस्तो गरेछ। अब प्लास्टिक कोर्दै रुडे गर्ने छात जस्तो पो छ यहाँ।
म टिप्छु है, मलाई भिडियो बनाइदेऊ है।
ओके अँ के हो तिनो।
ऊ तल पनि छ है त,
ल ल हाम्रो नबिना मिसले टिप्दैछन् है च्याउ पखाएर एकछिन।
खाँडोमा बनाइदिउ न मलाई त।
ल है साथीहरू, हाम्रो चाहिँ लामो यात्रापछि यता पनि हुइबक्सी छ च्याउ। यताबाट यता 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 भर्खरै खान लागेको। ए अब अलि मसिनाबाट टिप्न नमिल्ने कुरो साथीहरू, यति भर्खरै आया खानलाई रेडी भएको छ भर्खरकै। यता रिङ्गै छ है गाईहरू। पाइना पाइना भन्दा भन्दै एउटा पन्थके बन्न सबै रो दुलेर कि सिना साथीहरू।
म त यहाँ प्लास्टिक खानु लागेको छु,
डङ्गाले वनमा आएको त
प्लास्टिक खानु लागेको छु।
यत्तिको पायौँ फेरि फुर्टी खाने रे आज।
यो प्लास्टिकलाई त लुगी बारे दिएको।
के त्यस्तै गरेर भइरह मन रुजेको सबै च्याउ।
राम्रो राम्रो साथी हो, च्याउ त रुख नै पो पाइदिएको
अनि यहाँ रुजेरै बेहाल छ साथीहरू, रुजेरै यस्तै।
देखिन्न हो त्यहाँ त।
ल साथीहरू, हामीलाई चाहिँ यहाँ च्याउले छेराको अवस्था, त्यही भएर हामी चाहिँ यहाँ विश्राम गरेर खाजा खान लागेको। खाजा त यस्तो नि फेरि च्याउले
म त अब खाजा
फेरि बन्न डुल्दा डुल्दा सबै लाथारा लुथुरुक्कै रुजेर डराएर रात पऱ्यो कि बेला गयो कि भन्दा भन्दै अहिले चाहिँ तल गाईहरूको आइपुगेको अवस्था छ साथीहरू।
डराएर
हामी चाहिँ उपल्लो गाईहरूको यहाँ पनि एकदम राम्रो फुल फुलेछ कि जताततै पहेँलै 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 छन्। त्यही भएर हामी चाहिँ यहाँ बिचमा बसेर खाजा खाँदैछौँ। नबिना मिस्ने पुरा रुजेर खत्तमै बर्बाद भएको अवस्था छ नि। म पनि यस्तो गरेर रुजेको छु साथीहरू। अब हामी त रातभरिबाट बिहानसम्म पानी आएको, त्यस्तो पानीमा डुल्ने नरुजेर के गर्नु, यस्तो रुजेर खत्तम भएर साथीहरू।
लपरै च्याउ खाए नभन ल।
फेरि अब बन्न गएपछि पाएपछि भिडियो फोटोहरू फेसबुकतिर यसो टिकटकतिर जताततै हाल्ने बानी छ साथीहरू। अब आफै आफै लपरे चाहिँ नभन्नु होला। वनतिरको खानेकुरा खान यति गाह्रो छ, यति गाह्रो छ साथीहरू।
आँसु मलाई
आमामा जुगा त्यस्तै, तब त शीत त्यस्तै, चिसोले कपाल पनि दुखिरहेको छ साथीहरू मेरो त आज। अत्रे बनतिर आउन मन लागेर के गर्नु, चिसो लागेर हैरान छ। ए झोलामा एक झोला छ फेरि च्याउ त हो कम त, यो एक झोला न त, यो एक झोला, ए यो च्याउ एक झोला होला साथीहरू।
सबै च्याउ र
यो सबै च्याउ होला कि के होला, यो यस्तो छ। अनि यताको वातावरण देख्न सक्नुहुन्छ साथीहरू। आमामा क्या दामी छ कि यो, जता हेऱ्यो उतै रमाइलो भन्ने जस्तो छ है। यति दामी फुल फुलिरहेछ साथीहरू, यति दामी फुल फुलिरहेछ।
तलभन्दा त यहाँ राम्रो फुलेको रहेछ।
तल्लो गाहरको भन्दा यहाँ उपल्लो गाहरका चाहिँ एकदम राम्रो फुल फुलेको रहेछ साथीहरू।
किनभने यहाँ डिङ्गा राख्ने रहेछ नि, त्यही भएर मल पर्छ होला कहाँ।
सो त्यही भएर पनि हुनसक्छ गाइजहरू। यता चाहिँ यस्तो दामी फुल फुलेको छ। फोटो खिच्ने भने तपाईँहरू पनि आउनुहोला। फोटो खिच्न मन लागेको छ, टिकटक बनाउन मन लागेको छ भने यस्तो दामी फुल फुलेको छ। यता मकैबारी छ, उता मकैबारी, अनि ऊ पर पनि छ साथीहरू मकैबारी। यहाँ चाहिँ दुईवटा गुट मात्र यो उपल्लो गाहरका, अरू सबै बाँझै छन्। यस्तो दामी फुल फुलिरहेको छ साथीहरू। सो अब चाहिँ हामी एकछिन खाजा खान्छौँ, त्यसपछि के के गर्छौँ, त्यसपछि घर जान्छौँ। कसो ल खाजा, यो खाजा यहाँ ऊ पनि छ, के अरे चाउचाउ र वाको खाजा पनि छ साथीहरू। अनि मैले चाहिँ मकै पनि लिएको, मकै त मैले खाइसकेँ। यहाँ फुर्ती पनि छ, यो खाँदैछन् नबिना मिसले। मलाई चाहिँ चिसो लागेर म चाहिँ नखाने भनेको गाइजहरू। ल अब हामी चाहिँ खाजा खान्छौँ ल।
पनि म यही सिजनमा यही ज्याकेट लगाएको मान्छे बसेको थिएँ खोटे।
उमा फुल फुल्दै बेला, फुल फुल्ने बेला इमा खोर्सानी छ न तर।
मेरोमा सुनेर बताएको यही लगाएको 2 वर्ष चाहिँ एउटै ज्याकेट लगाइछु नभनेर
याद राख्नु पनि पर्छ नि तिमीलाई, यो पहिला नि यो लातो, अहिले नि यो लातो
भिडियो जान सक्छ नि त।
हुन सक्छ। ल
ल साथीहरू, हामीहरू चाहिँ टिकटक बनाउने फोटो खिच्ने काम गरिसक्यौँ। अब चाहिँ घर जान लागेको। यस्तो दामी दामी फुलमा टिकटक नबनाई फोटो नखिची त जाने मन भएन, जाने कुरै भएन साथीहरू। सो त्यही भएर हामी चाहिँ टिकटक बनायौँ, हल्का फुल्का फोटो पनि खिच्यौँ, नराम्रो भए पनि। तर अहिले चाहिँ घर जाँदैछौँ। अनि मौसमले चाहिँ साथ नदिला जस्तो गरेछ साथीहरू। अनि टाइम पनि गइसक्यो, 6 बजेको छ साथीहरू। सो हामी चाहिँ अझ यहीँ छौँ गाई हर्क भन्ने ठाउँमा।
लौ त
उता त्यस्तो गरिरहेछ साथीहरू मौसम। अब के गर्नु, यस्तै गर्दा गर्दै ढिला भयो। झन् त अबेला गएको मान्छे बनतिर चराइतिर डुल्दा डुल्दै यति ढिला भयो साथीहरू, यति ढिला भयो कि अब जानुपर्छ घरतिर साथीहरू। सबै लियो ल, यो फुललाई पनि आज बाई बाई भन्नुपर्छ गाइज। अब बाँचेपछि अर्को साल आउने हो। जताततै यति दामी दामी वाउ ब्युटिफुल छ त। आमा हेर त यहाँ। चिसो छैन क्या देखा खाऊ चिसो यहाँ मान्छेलाई अभ्रा जागेर ओखला जस्तै गरेछ, कुइले फुर्ती गाडे गर्छन् के गाइछ रे। हा आमा कति राम्रो के यस्तो राम्रो। ए यता पनि छ है साथीहरू
जिन्दगीमा फर्स्ट टाइम मैले दुईटा फोटो हेरेर
हो।
खासै गुलियो नखाने मान्छे आज त पुरा दिए त।
अब र यतातिर गोठ पनि छ गाईचहरू यतातिर। अब हामी यस्तो बबाल बबाल दामी दामी फुललाई छोड्दै
बेलुका ए गदाउन चाहन्छु।
बल्ल थाहा भयो होला छोड्दै अब चाहिँ घर हिँडेको है साथीहरू।
राखेकै छैनौँ, फुलकै बेचौँ भयो।
हामी चाहिँ साथीहरू घर आइपुगेर पनि खाना पकाउँदै प्लस यता च्याउ कलाउँदै अहिले चाहिँ यो पनि खाने हो, त्यही भएर यो हामीले लिएको नि त, यो कलाएर रेडी गरेको। यो चाहिँ कुकुर डाइनीको टुसा अनि यो एउटाको झोलामा टिपेको, यहाँ चाहिँ खनाएकै छैन हामीले अर्कोको झोलामा। अब त्यस्तो खासै मिठो मिठो खाले त होइन च्याउ,
त्यही पनि यो घर आउँदैन।
त्यही पनि यो घर आउँदैन गाईचहरू। त्यही भएर हामी चाहिँ आज त्यति अबिला गएर पनि
बरा
दुईजनाले लिएको च्याउ यही हो है गाईचहरू। अब यति बिहान बनतिर गए तिम्रो पो लिएँ, नभए त कहाँ खान पाइन्छ र हो, आफूले जाँगर नगरे।
कुन ल्याइदिन्छ र अब घर लौ खाऊ भनेर ल्याइदिने कुरा होइन।
हाम्रो च्याउ लाउने नबिना मिस त्यस्तो दुःख गरी मरे मरे लिनुपर्छ नि त, दुःख गरेर कम्ताको गाह्रो हुन्छ।
हामीले लिएको त अर्कालाई दिन्नौँ, हामीले अर्कालाई लौ भन्ने कुरा आएन।
अब यति थिएन ल है।
कतिचोटि लड्ने कतिचोटि उठ्ने, धन्नै म त आज त एक पल्टा पनि लड्दिनँ।
यति लिएको है साथीहरू। यता नबिना मिसले च्याउ कलाउँदैछन्, मैले चाहिँ दाल झानेर पनि यहाँ भात पकाएर धिरो भान लगाएको छु। अब टुसा र च्याउतिर चत्त लाएर खानुपर्छ गाइसहरू, के गर्नु होइन, अब खानै परिगयो, नखाई सुख पनि छैन।
खाने भने ल्याएपछि
खाने भने ल्याएपछि खानै पर्यो, नखाए फेरि कहाँ सुख छ र नखाएपछि।
हामी नगए भए यत्रो चाहिँ कुहिन्थ्यो
अन्नै अझ सबै राम्रो पाएको भए त झन् योभन्दा पनि धेरै लिने र नि, योभन्दा पनि धेरै आउँथ्यो होला गाइस घरमा। के गर्नु, सबै प्यात्तै प्यात्त कुहिएर एउटा पनि नबसेको, टिप्न लायकै नभएको क्या। अब रोपाइको कारणले होला साथीहरू, अब धेरै मान्छे नगएर पनि होला, सबै कुहिएर।
त्यो अघि पछि त्यो एउटा त्यो के अरे नाकको फुली जस्तै नि टिप्ने च्याउ त बराली लतर लतर परेछ।
ए यो बर्लियो च्याउ त झन् कति हो कति हो रुखमा सबै कुहिएर बसेको छ साथीहरू। सो अब चाहिँ हामी यही बनाएर खान्छौँ। अब तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला।
गङ्गा टसिसक्यो।
अब मेरो भिडियो हेरिसकेपछि चाहिँ लाइक सेयर मनपर्छ
सब्सक्राइब।
भने like share subscribe and comment गर्न पनि नभुल्नुहोला भन्दै आजलाई बाई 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 साथी हो।
आज म फर्स्ट टाइम च्याउ।
ए नबिना मिसले आज च्याउ यति धेरै च्याउ घरमा लिँदा कस्तो फिल भयो रे?
Bye bye. रमाइलो, एकदम रमाइलो। तर मलाई सबभन्दा वनमा जाँदा होला गाह्रो भएको आज।
किन?
खै धेरैमा गएर कि किन।
ल बाई बाई साथीहरू, सी you tomorrow.